र यो मेलामा कोही भेटिन्छ कि भनेर आउनुभएका बोकाहरू,
अच्छा, ठीक है।
म जस्तै। र यसै गरी यहाँ आउनुभएका मेरी चेलीबेटी दिदीबहिनीहरू, जसले एक पाउ जति लिपस्टिक र पाउडर घसेर आउनुभएका सबैलाई एकमुष्ट भन्न चाहन्छु, सबैलाई एकमुष्ट भन्न चाहन्छु, नमस्कार। टासी ढले फ्याफुल्ला सेवारो जोजोला छ्याजोलो जय मसी जय गोर्खाली सलाम अलैकुम सरसे काल तारेमाम झोरले छ्याजोलो प्रणाम जय गोर्खाली जय नेपाली। क्या थाक्यो ममताजी, यो त राङ्गोला भन्दा नि बढी थाक्यो। यस्तो थाकिन्छ भनेर थाहा भएको भए त जिउमा आइस बोकेर आउनु पनि। फेरि म यस्तो जोसमा गएछु कि, यस्तो जोसमा गएछु कि चोलो च्यात्तको पनि थाहा नै पाइएन। कहिलेकाहीँ यस्तै हुन्छ, कहिलेकाहीँ। अब रमाइलो गर्नुपर्छ। आज मेरो लागि आइदिनु हुने मेरो सम्पूर्ण यहाँ गाउँवासीदेखि लिएर पारीवासीदेखि लिएर वारीवासी जो जो हुनुहुन्छ टाढादेखि आउनुभएका सबैलाई फेरि पनि धन्यवाद। आमा बुवा दाजुभाइ दिदीबहिनीलाई। र यति कसैले बेलुका हल्का दिएर आउनु भएको छ भने रमाइलो गरौँ, कसैलाई ठेलठाल नगरौँ, कसैलाई चिमाट चुमुट नगरौँ होइन। किनभने चिमाट्यो भने ला के थाहा, तपाईँ खाएको तालमा चिमाटिदिनु होला, भरे आफ्नो आफ्नो दिदीबहिनी पर्न सक्ला, कम गाह्रो हुन्छ त्यतिखेर, हो कि होइन? त्यसैले यहाँ आजको जति मलाई कार्यक्रममा साथ दिनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट के छ? ममता छ अरे। ल, ममताजीको आवाज सुनेर मा कसम कतिजना पागल भएको छ। अस्तिदेखि मलाई अघि महादेवजी भन्दिनँ भन्दिनँ भन्नुभयो, ममताजी आज भनिदिन्छु लु त, जे होला होला। ममताजीको घर यहीँ हो, उहाँको मोबाइल नम्बर टिप्नुहोस्। कहाँ हो? भाइ गर्ने धनकुटा भने मैले त त्यो त माइती पो त घर यहाँ भने मैले होइन त, माइती तपाईँको धनकुटा घर यहीँ हो, तन्किने भाइ यही हो। अहिलेदेखि नम्बर उहाँको टिप्नुहोस् 98415152, पुरा चाहिँ मलाई पनि आउन्न। एनसेल पनि छ 980, याद गर्नुहोस् है 980। मोबाइल गोजीमा राखेको थिएँ, त्यो मोबाइल कहाँ छिरो छिरो। आइया मजा आयो। ल ममताजी thank you so much. तपाईँले 1000 रुपियाँ दिनुभएको थियो मलाई बोल्नु भनेर बोलिदिएँ मैले। आइया अबको ग्राममा सबैजनालाई अब जादु पनि हेर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। ए भाइ खोइ हाम्रो साउन्डवाला भाइ किधर गया? इधर आइयो, इधर आइयो। यार मान्छे पनि जय नेपाली। आइए आइए मान्छे पनि ऊपर आइए, ऊपर आइए। हम भी थोड़ा थोड़ा हिंदी बोल लेते हैं। आइए दाजु आइए। अरे बाप रे बाप, दाई भाइ भनेर बोलाएको धराएर जत्रो मान्छे रहेछ, म त घन्टा घर जस्तो देखिन थालेँ। ओके भाइ, क्या नाम है तपाईँका?
प्रितम।
प्रितम, कस्तो खतम नाम है, दिक्क लग गया। नहीं नहीं अच्छा है अच्छा है। काका अगाडि पछाडि के हो नम्बर माग्नु गयो क्या काका? यता हाम्रो स्ट्यान्ड राख्ने ठाउँ है छ छ। लादिचे यस्तो ठाडो परेको ल्याइदिचे ल्याइदिचे। अब रमाइलो हुन्छ, अब गजब हुन्छ। यहाँ पाले पिले बोलाइने हो, रमाइलो गराउने हो। आजको रात तपाईँहरूलाई आएको जसले टिकट काटिदिनु भएको छ सबैलाई धन्यवाद, जसले टिकट काटिदिनु भएको छैन उहाँलाई पनि धन्यवाद। अब पक्कै रमाइलो हुन्छ। आज नाच्ने हो, गाउने हो। अझै मसँग तपाईँसँग दुई चारवटा गीतहरू छ। हामी सबैजना केटाहरू के नाच्नुपर्छ है, किनभने म तपाईँहरूको लागि आएको, तपाईँले मलाई साथ दिनुपर्छ, तपाईँले माया आशीर्वाद दिनुपर्छ र यसै गरी सम्पूर्ण मेरो चेलीबेटी दिदीबहिनीले पनि साथ दिनुपर्छ। ए भैया छिटो ल्याइएन, गाह्रो भयो आए, छिटो ल्याइए, छिटो ल्याइए, आइए आइए। ममताजी तपाईँको बोर्ड नै लगाए। Thank you thank you, आइए, thank you so much. ये किसका हाइट में है? मेरा हाइट तो अलि हल्का है। हाँ thank you भैया, thank you भाइ। ल भाइ I love you, thank you very much. जाइए आप, खत्म हो गया। यो कता छिराना पर्ता है। हाँ, हो गया हो गया। सबैजनाको लागि अब जोरदार ताली भन्न चाहन्छु, तर ताली मागिरहन पनि राम्रो होइन नि, ताली मागिरहन राम्रो होइन। त्यो त गायक र गायकलाई खै हल्ला खै हल्ला भनेर हो होइन। मैले हल्ला गर्ने तपाईँलाई जादु देखाउने हो, कमेडी गर्ने हो, रमाइलो गर्ने हो। पहिला पहिलाका दिदीबहिनीहरू भन्नुहुन्थ्यो। अनि हामीले के गर्थ्यौँ, चेलीबेटीले के गर्नुहुन्थ्यो, सरले भन्नुहुन्थ्यो गोलापाट, यस्तो हुन्थ्यो पहिला पहिलाका दिदीबहिनीहरू। अब अहिलेका दिदीबहिनीहरू गोलापाट। पहिला पहिलाका दिदीबहिनीहरूलाई सरले भन्नुहुन्थ्यो सत्र, यस्तो हुन्थ्यो। अब अहिलेका दिदीबहिनीहरूलाई सत्र। पहिला पहिलाका हाम्रा आमाहरूले दिदीहरूको फोटो हेर्नुहोस्, भित्तामा अहिले पनि पुरानो फोटो होला, ब्ल्याक एन्ड व्हाइट। त्यो फोटोमा हाम्रो दिदीहरू कसरी बसेको हुन्छ, आमाहरू कसरी बसेको हुन्छ। अब अहिलेका चेलीबेटीहरूले फोटो कसरी राखेको हुन्छ? यो हाँस खेल थियो, रमाइलो थियो। मैले यो चेलीबेटीको बारेमा कमेडी बनाएँ, यसलाई गलत नसोच्नु होला। कुनै चेलीबेटीलाई, अनम्यारिड चेलीबेटीलाई रिस उठेको छ भने म कसम उहाँसम्म बिहे गर्न तयार छु। रिस उठेको छ भने चाहिँ, छैन भने त ताली पड्काइदिनुहोस्। अबको क्रममा तपाईँहरूलाई जादुगरको जादु देखाउनै पर्छ। नमस्कार, फेरि पनि म तपाईँहरूको प्यारो साथी, मेरी बादशाहीको अन्तरु मन्तरु जन्तरु धुर्मुसलाई गायब गर्ने मै हुँ, माग्ने बुढालाई बोका बनाउने मान्छे पनि मै हुँ। त्यसै गरी चलचित्र जादुगर जोकर तितो सत्य जिरे खोर्सानीको यो हास्य कलाकार तपाईँको अगाडि छु। आजको साँझ तपाईँहरूको प्यारो साथी महादेव त्रिपाठी तपाईँहरूलाई आएको छु। त्यसैले गर्दा म अब जादु सुरु गर्छु। यो जादुको लागि मलाई एकजना लेडिज जो बोल्न सक्ने क्षमता भएको, अनम्यारिड तर कहिले नपिउने कोही यहाँबाट हुनुहुन्छ भने प्लिज म एकजना, होइन ममताजी मिल्दैन, उहाँ हाम्रो कलाकार हुनुहुन्छ, फेरि सिकायो भनिन्छ। दर्शकबाट जसले टिकट काटेर आउनुभएको छ, अनम्यारिड, बोल्न सक्ने क्षमता भएको तर कहिले नपिउने, म त हात लान्छु, कोही हुनुहुन्छ भने हात उठाउनुहोस् है। कोही कलाकार बाहेक है, कलाकार बाहेक, कलाकार चाहिँ हुँदैन किनभने दर्शकबाटै आउनु पर्यो। कोही हुनुहुन्छ? के हो सबै यहाँ पिउने मात्रै आउनुभएको छ क्या हो? कोही जो आउँदा नि हुन्छ। ए बत्ती आस्दै भयो। ओके हजुर, हजुरको नाम?
खुसी राई।
हजुर, कस्तो राम्रो नाम खुसी राई, तर अनुहार हेऱ्यो भने दुखी राई जस्तो देखिनुहुन्छ, कस्तो सिरियस भएर आउनुपर्छ।
खुसी राई।
खुसीजी thank you so much आइदिनु भएको छ। खुसीजी यहाँ कहाँबाट हुनुहुन्छ?
यहीँ बस्छ यहीँबाट,
हजुर, ए पछाडि भन्नुभयो कि पर?
यहीँ चोकबाट हो क्या।
ए चोकबाट। यहाँ को को आउनु भएको छ?
म मात्रै।
चोकबाट जम्मा एक्लै आउनुभयो? फ्रीमा आउनुभयो कि टिकट काटेर?
फ्रीमा।
फ्रीमा? ल बधाई छ तपाईँलाई पनि। यो चोकमा आउनु जति सबै फ्रीमै हो नि के त्यो?
यहाँ टिकट काट्छु नि त, त्यही भएर।
ए हजुर टिकट काट्नुहुन्छ, बधाई छ त्यहाँ माथि, झन् बधाई छ तपाईँलाई। अहिले यहाँ मम्मी बुवाहरू को को आउनु भएको छ?
बाबा आउनुभएको छ।
बाबा नमस्ते है, छोरीले यति राम्रो काम गरिदिनु भएको छ टिकट काटेर काउन्टरमा, thank you so much. आज म तपाईँलाई जादु गर्छु, डर मान्नु हुँदैन है त। तपाईँ के थरी?
राई।
राई। म चाहिँ बाहुन, जनै सनै चाहिँ गायब, ओम नमः ओम नमः, बुझिहाल्नुभयो। त्यसै गरी अब म तपाईँलाई जादु गर्छु, डर नमान्नुहोस्, केही हुँदैन है त। हुन्छ नि? मन्त्र लगाऊ। केही भएछ?
छैन।
डर लागेको छ?
लागेको छ।
कति लागेको छ?
धेरै।
कति डर लाग्यो? धेरै। आज त जादुले गर्नै पर्छ। कति वर्ष पुग्नुभयो?
18।
नागरिकता बनाउनु भयो?
हजुर।
बनाउनु भयो पक्का हो नि?
हजुर।
किनभने के त नागरिकता बनाउनु अलिक गाह्रो हुन्छ हामीलाई जादु गर्न पनि। अबको पालो जादुको लागि अलि ओह्राउनुहोस् खुसीजी।
अब म आज खुसीजीसँग मेरो पहिलो भेट, जादु गरिहालौँ, त्यसपछि जेन्ट्सको जादु हुन्छ। लिनुहोस्, तपाईँलाई डर पसिना आएछ, पुस्नुहोस् पुस्नुहोस् पुस्नुहोस्, के फरक पर्दैन। यस्तोमा यस्तो पनि आएको छ, प्राय लेडिजको यहाँ जुङ्गा आउँदैन, पसिना चाहिँ आउँछ। भयो। यो जादुको रुमाल हो। मैले रुमाल लिएर हिँड्न थालेको 26 वर्ष भयो, तर अहिलेसम्म मैले धोएको पनि छैन, धुँदा पनि धुन्न, जहाँ त्यहाँ युज पनि गर्दैन, कहिलेकाहीँ उसको रुगा लगायो भने मात्रै हो। र यो जादुको रुमाल, यो जादुको रुमाल जसले छुन्छ त्यो केटी मान्छे जिन्दगीभर मेरै घरमा भाँडा माझ्न जान्छ। डर नमान्नुहोस्, केही हुन्न। र उहाँ चाहिँ मेरो हजुरबुवा, उहाँको नाम हो बम माइला त्रिपाठी। बम माइला त्रिपाठी। मैले यसलाई तल राखेँ, ल राख्थ्यौँ, तल राखेँ। अब ध्यान दिनुहोस्, जादुलाई एकदमै निगारेर हेर्नुहोस् है। तपाईँको आँखाको अगाडि चमत्कार हुँदैछ, एकदम निगारेर ध्यान दिनु होला, किनभने म तपाईँको साथ हुँ। नाच्ने गाउने हाँस्ने आज तपाईँहरूको साथ छु, त्यसैले प्लिज सबैले ध्यान दिनु होला। अन्तरु मन्तरु जन्तरु छु लिनुहोस्। खुसीजी हेर्नुहोस्, के हो यो? के भन्नुभयो?
रोल।
रोल? यसलाई रोल भन्छ यतातिर। ए, हिजो म चितवनमा थिएँ, कार्यक्रम चितवन महोत्सवमा मैले एकजना बहिनीलाई बोलाएँ, यसरी बोलाएपछि उहाँलाई हेर्न लागेँ, हेरिसकेपछि यो के हो भनेर सोधेको, उहाँले हेर्नुभयो, हेर्नु पनि, हाँ दाजु यो त दुर्पिन हो, दुर्पिन। यो दुर्पिन होइन, उहाँले भने पाइप हो। हेर्नुहोस्, मजाले हेर्नुहोस्, केही छ पाइपभित्र? चेक गर्नुहोस्, सबैलाई देखाउनुहोस् एकपल्ट, केही छ? छैन नि है। ओके, मजाले हेर्नुहोस्, केही छैन है। यसलाई मैले पनि के राखेँ, यसलाई मैले टक्क ल्याएर चाहिँ यसलाई पनि मैले तल राखिदिएँ है। अब खुसीजीलाई आज मेरो पहिलो भेट हो, म तपाईँलाई के खुवाउन चाहन्छु, हुन्छ?
हुन्छ।
बिचरा टिकट बेच्दा बेच्दा नै भोक लागिसक्यो होला आज।
छैन, भोक लागेको
छैन है। अबको क्रममा उहाँलाई म केही खुवाउन चाहन्छु, ध्यान दिनु होला सबैले, एकदम आकर्षक भएर, किनभने अब अचम्म हुँदैछ, चमत्कार हुँदैछ। यो के हो? के हो यो? लाउनुहोस्, ओह्राउनुहोस्, आ गर्नुहोस्, आ आ आ, अलि मजाले, अलि आवाज पनि आउनु पर्यो नि। मैले उहाँलाई आ गर्नुहोस् भनेको, उहाँ त भैँसी त उहाँ पो गर्नुहुन्छ, रिसाले हो कि क्या हो? अब म तपाईँलाई जादुले कोक खुवाउन गइरहेको छु। जादु देखाउँ कि कोक खुवाउन भन्नुहोस्? जादु देखाउँ। पाइप लिनुहोस्, यसलाई मजाले समाउनुहोस्, दुई हातले मजाले समाउनुहोस्, नखसाउनुहोस् है, माथि लैजानुहोस्, माथि माथि लैजानुहोस्, ल्याउनुहोस्, छोप्नुहोस्। अब राख्नुहोस्, ल्याउनुहोस् रुमाल, यसलाई टक्क छोप्नुहोस् एउटा है। छोपिदिनु भयो? ओके। मेरा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी काका काकीहरू सबैजनाले ध्यान दिएर हेर्नुहोला। जादु तपाईँको आँखाको अगाडि हाम्रो खुसी बहिनीले यहाँ रुमालले छोपिसक्नु भएको छ। अब एकचोटि खुसी बहिनी यहाँ फुक्दिनुहोस्। हेत्तेरी, फुक्ने भने हो, फुक्ने भने होइन, फुक्ने। ओके, अब तपाईँहरूको आवाज चाहियो मलाई, तपाईँहरूको आवाज चाहियो मलाई। म रुमाल हटाएर जादु देखाउँ कि रुमाल हटाई? आवाज पुगेन। रुमाल हटाऊ, हटाऊ। आउनुहोस् सर, आउनुहोस्। कोक छ कि छैन? कोक छ कि छैन? फुक्नुहोस् एकचोटि फेरि, फेरि जोडले फुक गरेर। के अब हजुर, अब ताली पनि म आफै पड्काउँ। Thank सो मच, आइदिनु भयो, ध्यान दिनुभयो, साथ दिनुभयो, यसको लागि धेरै धन्यवाद। र यसै गरी नै तपाईँले उन्नति प्रगति गर्दै जानुहोस्, राम्रो पढाइ होस्, राम्रो उन्नति होस्। धेरै धन्यवाद। जान सक्नुहुन्छ, अब केही पाउनुहुनेवाला छैन। पक्कै रमाइलो भएको छ कि छैन? रमाइलो भर्खर सुरु हुँदैछ, रमाइलो सुरु हुँदैछ। तपाईँले काट्नुभएको टिकट जुन छ नि, त्यो टिकट अवश्य पुरा हुन्छ। त्यसले गर्दाखेरि अब योभन्दा रमाइलो चमत्कार जादु सुरु हुन्छ। यसको लागि मलाई सम्झिनुपर्छ, मैले नाम लिएन भने मलाई पाप लाग्छ, मलाई नाम लिएन भने मलाई पाप लाग्छ। यहाँ बोलाइदिनु हुने आयोजक दाजुभाइ तथा दिदीबहिनी, यहाँ जो जो आयोजक हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी बसाहा क्लबलाई, आयोजक टिमहरूलाई, यसै गरी यहाँ मैदान बन्न गइरहेको छ होइन, मैले जानकारी पाएँ। गोल्ड कप फुटबल प्रतियोगितालाई सहयोग यार्थ यो जुन।